लासो फ्याफुल्ला कोन्जो सोमले आज ठ्याक्कै नै बुधबार 26 गते 2081 सालको भेटघाट हाम्रो आफ्नै निवास काठमाडौँ टिजिङको छेउमा प्रदीप घिसिङ लिएर आउनुभएको रहेछ र त्यस कारणले मेरो परिचयको विषयवस्तु चाहिँ म मेरो आमा बाउदेखि घर सरेर खलकिलो सर्दै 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 यो बताउनु असम्भव छ। कुन ठाउँमा बसेँ, कुन के के गरेँ, कहाँ बसेँ, के गर्दै गर्दै म कताबाट 2024 सालमा झापामा आएर 2024 सालदेखिको सङ्घर्ष विभिन्न किसिम झापामा भोगेर हिँडेर 45-46 वर्ष म झापामा बसेँ। अब झापाको सम्पूर्ण घेदुङ जिल्ला घेदुङको कोषाध्यक्ष लिएर झापाको जिल्ला संयोजक तामाङ घेदुङमा कार्यकाल गरेर 69 साल माघ एक दिन भएन, माघमा केन्द्र घेदुङबाट सब केन्द्रीय कलाकारहरू निकालेर हाम्रो दमकमा कृष्ण गोले अध्यक्ष तामाङ घेदुङको अनि लगाएर झापामै तिलक पाखरिन सचिव, उहाँ मेरो कार्यकालमा एउटा झापा सम्पूर्ण झापाली तामाङ वंशभित्रमा एउटा लोछर कार्यक्रम कन्काई बोर्डिङमा गरियो। त्यसै गर्दै जाँदाखेरि तामाङ घेदुङको घिसिङ समाज झापा त्यस्तै नै 69 70-70तिर झापामा माईखोलामा गठन गरियो। माईखोलामा गुम्बा साँगो छोइलिङ बौद्ध गुम्बा स्थापित गरे त्यहाँ। त्यसो गर्दै गर्दै अब त्यहाँ मेरो दुख बिमार मरिमरो बढी भएकोले गर्दाखेरि म कताबाट यो काठमाडौँमा आइपुगेछ। यो काठमाडौँमा पनि सङ्घर्षकै जीवन बिताएर घेदुङ तामाङ लगायत घिसिङ समाजलाई मैले झापैदेखि बोकेर केन्द्रीय सदस्यसम्म चाहिँ रहेर काम गरेँ। अहिले केन्द्रीय समाज घिसिङ समाजदेखि म सल्लाहकारसम्म म भएर बसे त पनि तैपनि घिसिङलाई हुटुटी सबैतिरको घिसिङहरू जागरुक भएर युवा समाजले नै अब यो घिसिङ समाज पनि माथि उत्थान गरेर लाने, देश विदेशलाई देखाउने, देश विदेशसम्म ल्याउने गर्नुपर्छ भनेर म यो काठमाडौँभित्र नगरपालिका, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा अहिले म बस्दैछु, बसिरहेको छ। त्यसले गर्दाखेरि धेरै कुरा मेरो दार्जिलिङ, गान्तोक, थिम्पू, भोटाङ, नागाल्यान्ड यो सबै सबै कुराहरू मैले भोगेर हेरेर आएँ। घिसिङ समाजलाई अब निरन्तर दिनुपर्छ है भन्ने मेरो चाहिँ दायित्व जागरण म बोकी नै बस्छु। मेरो 2 दिनसम्म मेरो सास रहनेसम्म जहाँ जहाँलाई सघाउनु पर्ने, जुन जुन ठाउँमा भन्नुपर्ने, जहाँ जहाँ पुग्नुपर्ने, मेरो केही कार्यकाल केही कामभित्रमा म पुग्ने आशा गर्दछु। र इटहरी बाटो भतिजो आएको हुनाले यति कुरा मैले राख्ने मौका पायो। र अब लगत्तै दसैँ अगाडि सैलुङ डाँडा जानुपर्छ आगो भन्ने एउटा सल्लाह सुझाव पनि हामी बिचमा भयो। जाने त्यति बेलाको समयलाई हावा हुन्डरी पानीले रोक्यो भनेन भने हामी 2 4 जना 5 जना पुग्ने नै हामीले बाचा बन्धन गरेको। हामी सबै जात जातिको सबैलाई समेट्दै हिँड्दै सबैले गर्दै आउँदा आउँदा अहिले घिसिङ समाजको कुलपित्राको कुलभित्र जतातता नै जसो जसो विचार, जसो जसो इच्छा त्यो गरी ल्याएको मेरो अनुभव, मेरो विचार पाइयो। त्यसले गर्दाखेरि अबको युवा घेदुङले शुद्ध मुलकमा युवा घेदुङहरू यो संसारमा जुनै देश जुनै राष्ट्र भए पनि यो घिसिङ समाज युवा समाजमा एकता भएर यो ताल्जु दरबारमा के गर्नुपर्छ, के हुनुपर्छ, बस्ने ठाउँ कसरी बनाउनुपर्छ, बस्ने ठाउँलाई कसरी उठाउनुपर्छ, यो सबै नै घेदुङ बुद्धिजीवी घिसिङ बुद्धिजीवी पढालेखा लगायत युवाहरू जागरुक भएर यो काम बढाओस् र यो काम अगाडि चलोस् भनेर यस म काठमाडौँको चाहिँ महानगरपालिकामा वार्ड नम्बर 3 मा महाराजगञ्ज वार्ड नम्बर 3 मा आएको नाताले अब मेरो चिनजानमा त घिसिङ बन्धुहरूको धेरै नै सञ्जालभित्र म परेको छु।
अब हामी।
त बाहिर नदेखेको, बाहिर नदेखाएको यो कारणवश पनि होला। अब सबैको नाम राख्नुलाई, नाम गाउनुको लागि झापामा पहिलो सुरु त प्रेम घिसिङ, दिपक घिसिङ, विश्व घिसिङ, त्यसै लगाएर सबैसँग घिसिङको उत्थान, घिसिङको काम गर्नुपर्छ भनेर मैले बोकेर आएँ। त्यसै गरिकन एलबी घिसिङ, यस्तै गरिकन धेरै घिसिङहरूको सम्पर्कमा बिहीन छ। अब यसरी बिहीन नबसौँ, बिहीन नरहौँ। घिसिङ समाजलाई सक्नेसम्म सबैले हातमा हात काँधमा काँध गरेर आफ्नो ठाउँ स्थापित गर्ने जागरुकता त्यति गरिदिनु भनेर म सल्लाह र सुझाव यो पनि दिन्छु। त्यसको लगत्तै नै युवा घिसिङहरू पनि कमी छैन, पढालेखा धेरै नै माथि माथि छ। युवा घिसिङहरूले साथमा साथ हातमा हात बोकेर यो घिसिङ समाज ताल्जु दरबारमा कसरी पुग्ने र कसरी गर्ने, विश्वलाई कसरी देखाउने, यो प्रयास गरिदिनु हुन मेरो अनुरोध छ। लासो फ्याफुल्ला।